आज चाहिँ हामी कुन दाजु त्यो बँदेलको बच्चाहरू कि माउहरू खोज्दैछौँ?
माउ र बच्चा छ कि
ए बच्चा लिएर हिँडिरहेछ?
हिँडिरहेछ।
ए हजुर
त्यसको चलखेल गर्ने ठाउँ यो खोल्सा पनि हो कि एउटा।
हजुर, त्यो चाहिँ यहाँ आइपुग्छ नि।
यहाँ आइपुग्छ त्यो।
हात्ती हिँडेको जस्तो छ। हजुर, सास बढ्यो नि यता चाहिँ त। म त फेरि डरले चुइक चुइक गरेको पनि सुन्छु त फेरि, त्यो पाठाहरू कराएको छ नि। जाउँ हिँड्नु, म त तपाईँहरूको पछि पछि है। आमामा यो
भाइ यो एरियाको सबभन्दा डेन्जर ठाउँ यो हात्ती।
खेलेको ठाउँ यो एरिया। आमा
त्यही भएर सास बन्द गरेर कहीँ पाइला त छ त कहीँ
पहिला त छ त नि।
कहीँ छ भने झुसुले छ भने होइन। अब अझै घाम चाहिँ चर्किँदै चर्किँदै गएपछि चाहिँ पानी सबतिरको सुकेर आउँछ अनि यिनीहरू यहीँ मात्रै भेला हुन्छ क्या, सुक्दैन यिनीहरू।
ए यो खोल्सीको चाहिँ कहिल्यै सुक्दैन?
यहाँ र त्यो 88 दुईवटाको सुक्दैन, दुईवटा खोल्सामा एक ठाउँ न एक ठाउँ त लगभग लगभग यिनीहरूलाई भेटिन्छ भेट्न चाहिँ।
हजुर, भनेपछि यहाँ जस्तो अब हाम्रो सुँगुर बँदेल खोज्दै आउँदा बँदेल पनि भेटिने भयो, अर्को गणेशजी पनि यतै।
गणेशजी पनि कहिले कहिले दर्शन भइहाल्छ। गणेशजीको बच्चाको पाइला आउँछ त किन
यो मासतिर जस्तो छ,
हो मान्छे बोलेको।
टाढाबाट हेर्ने। यो
एउटा बँदेल चाहिँ छ भाइ होइन, यो हाम्रो बँदेलको पाइला हो, बच्चाहरूको पाइला हो
हजुर, यो चाहिँ यतापट्टि हात्तीले दाइँ गरेको ठाउँ, भर्खर हिलो भर्खर सुक्दो रहेछ है।
एकदम।
सजग हुनुपर्ने ठाउँ
त्यो डेन्जर यो
यो त दाजु। अनि यो त एकदमै डेन्जर जस्तो छ त ठाउँ।
साह्रै साह्रै खतरा खोल्सा हो भाइ यो चाहिँ यतापट्टिको चाहिँ।
ए यो त भर्खर दलिएको छ त।
त्यही भएर यहाँ त बहुतै अस्ति एक पोहोरको साल हामी होइन, म यहाँ आइपुगेको थिएँ, हात्ती यहीँ थियो क्या, घाइला अलिक पछाडि सानो कुदै भएन, धन्न हात्ती निदाएको थियो जस्तो लागेर मात्रै नमारेको हामीलाई।
हजुर, ए दिउँसै। हजुर, ए यो यता उँभो यताबाट आउँछ।
यो जतैबाट पनि आउँछ भाइ, यो पानी सुक्दैन क्या कहिले पनि यो खोल्सामा, अलिअलि पानी रहिरहन्छ नि।
हजुर, ए यो पानी नसुकेर नि। लु हेर्नु त यहाँ दलिएको
यो हाम्रो बँदेलहरू यहीँ छन् भाइ।
भर्खर आलो रहेछ होइन यो टेकेको भाइ,
यो आलो होइन भाइ, हिजोको यिनीहरू।
त्यो हिलोको हिजोको
हिजोको यिनीहरू।
हतियार अनिवार्य चाहियो नि।
अनिवार्य चाहिन्छ नि
बँदेल ठुलो ठुलो छ है, ठुल्ठुलो खुट्टा छ।
भाइ, ठुल्ठुलो छ नि एउटा त 60-70।
यहाँ हेर्नु त, यो के बँदेलकै होइन पनि?
कुन चाहिँ
के को गाईको कि बँदेलको? यो
होइन भाइ, त्यो त गाईको।
गाईको होइन?
यो चाहिँ हो
ए बँदेलको चाहिँ यो। अनि यो यस्तो परेको छाप दाजु, यो मुड्की राखे जस्तो छाप छ नि, 1 2 3 4 5
सुँगुर त्यो कुन चाहिँ त्यो मसिनो जनावरको स्यालहरू के केहरू हो कि, त्यो स्यालभन्दा सानो चिजहरूको कि।
स्यालहरूको। ए यो हात्ती दलिएको नि।
यो हात्ती यो चाहिँ कुनले दाउरा काटेर टुप्पो यहाँ फालेछ क्या।
ए हजुर, आज चाहिँ हामी कुन दाजु त्यो बँदेलको बच्चाहरू कि माउहरू खोज्दैछौँ?
माउ र बच्चा छ कि
ए बच्चा लिएर हिँडिरहेछ?
हिँडिरहेछ।
ए हजुर
त्यसको चलखेल गर्ने ठाउँ यो खोल्सा पनि हो कि एउटा।
हजुर, त्यो चाहिँ यहाँ आइपुग्छ नि।
यहाँ आइपुग्छ त्यो।
कतिवटा बच्चा सहित हिँडेको छ दाजु?
भाइ चारवटा बच्चा छ त्यसको।
चारवटा बच्चा सहित हिँडेको छ।
बच्चा पनि ठुल्ठुलो छ भाइ, 20-25 किलो 20-25 किलो मासु नै त्यति भएको भइसकेको छ क्या भाइ।
ए ठुल्ठुलो बच्चाहरू। ए त्यो अस्ति नैदेखि आएको छैन कि आएको छैन भन्नुहुन्थ्यो नि तपाईँ, त्यही हो?
त्यो चाहिँ आएको छैन, त्यही चाहिँ हो भाइ।
ए डेन्जर चाहिँ यस्तो दर्शकवृन्द, यो बाख्रा चाहिँ पर्छ, म त बाघे बँदेल पनि छिर्छ भन्छु नि। दर्शकवृन्द, यो चाहिँ हामी आज हरिदाईहरूको बँदेल हराएको हुनाले खोज्दैछौँ, फेला परेको छैन। ए काला त कताबाट छिर्नु भएको छ?
मेरो गरिबको पाइला यो भाइ,
ए भनेपछि यो कता उँधै गएको पाइला छ, यता उँभो।
यता गएको, यता चढेको छ डिपमा।
ए
आलो भेटेन हिजो अस्तिको दिनकोहरू चाहिँ छ, तर यो कुनको हो ठ्याक्कै किनसँग भन्नु सकिएन हौ।
आलो चाहिँ फेला परेन नि।
आलो चाहिँ छैन। अब हामी पल्लो खोल्सामा जाउँ न त।
यो धेरैजना साथीहरूले चाहिँ धेरै नै कमेन्ट गर्नुभएको हुन्छ है दाइ, यो बँदेल पाल्न चाहिँ सजिलो रहेछ, उहाँहरूको त ठाउँ जङ्गलमा पाल्नु हुँदो रहेछ भन्नुहुन्छ होइन।
हजुर,
तर यो अहिले हामी हिँडेको खोल्सो, यो खोल्सो सातो जाने खोल्सो।
सबभन्दा खतरनाक खोल्सो हो यो एउटा।
हजुर
कहिले हामी यता माथि के गरौँ हो, पल्लोमा जाउँ त, त्यो बर्खो रुखमा।
आज हामी पल्लोतिर हेरौँ दाजु।
पल्लोतिर जाउँ। यो यता यो एरिया हो क्या यिनीहरूको, यो चल्ने खेल्ने, यो डुल्ने चर्ने एरिया क्या।
हजुर ए यो चाहिँ
जहीँ चरे पनि यिनीहरू पानी यहाँ सुक्दैन, अनि यहीँ पानी पिउन आउँछन् क्या यिनीहरू।
ए तर यहाँ त अनि तपाईँलाई पनि भयङ्कर जोखिम रहेछ नि त।
जोखिम त भाइ खत्रै छ नि, के गर्नु।
अब हात्ती हिँड्ने बाटै यो रहेछ,
हात्तीसँग त कति जम्का भेट हुन्छ हुन्छ भाइ, त्यो त होइन,
ज्यान जोगाएर हिँड्नु पर्यो।
कुद्नु पर्यो नि हो भाइ, के गर्नु देख्ने बित्तिकै।
झोली तुम्बी छोडेर टाप
सकेसम्म जिउ मात्रै कुदाउनु सक्यो भने कुदाउनु पर्यो, झोला सोला फालेर भए पनि, जुत्ता फालेर भए पनि कुद्नु पर्यो।
झोला झोला भरे भरे लिउँला झोला।
यता केला कि तल हेरेर जाउँ ल, सकिन्छ होइन।
हामी अलि तलबाट छिरौँ। ए ल, यो आज कति दिन पछाडि हामी यता छौँ दाजु?
यो त हामी निकै दिन भयो होला हौ, काहीँलाई कति भयो हाम्रो, एक महिनाभन्दा त्यस्तै एक महिना डेढ महिना त्यस्तै भयो होला हौ, लगभग एक डेढ महिना।
एक डेढ महिना जति भयो नि। ए आलो पाइला चाहिँ भेटिएन। यो यहाँ अरू मान्छेहरू पनि वस्तु बाख्रा चाहिँ लिएर आउँछ दाजु यता?
आउँछ नि यो तल्लोपट्टिको गाउँकोहरू।
तल्लोपट्टि गाउँको आउनुहुन्छ, तर सबै जोखिममै हिँड्नुहुन्छ।
तल यो जोखिम नि भाइ।
हामी चाहिँ यस्तो खोल्सीमा, म तपाईँलाई अलिकति दृश्य देखाइदिन्छु ल यहाँको। यहाँ हेर्नु त, उँधोपट्टि सबै जङ्गल, यता उँभोतिर पनि जङ्गल, उता हामी आएतिर सबै जङ्गल, सबैतिर वरिपरि जङ्गल, तर हामी यहाँ खोज्दैछौँ।
सागरलाई छिटो कल गरी हेरौँ, उठा न।
दाजु यो चाहिँ हाम्रै सुँगुरहरूले जोतेको
यो हाम्रै सुँगुरहरूले भाइ यो टन्नै यो जोतेर, यो त झन्डै लगभग लगभग 5-6 महिना अगाडि जोतेकोहरू भाइ होइन।
यो चाहिँ
ए अझै यहाँतिर हेरौँ, नयाँ जोतेको छ भाइ यता, ए यहाँतिर, ए यिनीहरू नयाँ जोतेकोहरू यिनीहरू भाइ।
ए नयाँ जोतेको छ है। ए यो सबै नयाँ जोतेको, जोत्दै खोज्दै जस यिनीहरूको मुख्य आहारा चाहिँ जङ्गलमा यही हुन्छ अहिले।
जोत्दै खोज्दै खन्दै यही हुन्छ यिनीहरू, खन्ने भित्र के छ त्यही पल्टाइ खाने, त्यस्तो गर्छन् भाइ।
हजुर किरामिरा घाँस जे जे आइलाग्छ।
त्यस्तै हो।
ए यता पनि सबै जोतेको रहेछ डिल।
जोतेको भाइ यो सबै खनेको हो तिनीहरूले नै।
अब यो अलि राम्रो घाँस आएपछि चाहिँ यो चौरीमा पनि घाँस पलाएपछि यो चौरको घाँसहरू ज्यादा खान्छ होला होइन?
चौरमा जस्तो अब पानी पऱ्यो नि भाइ, अब यति पानीले त त्यति केही हुँदैन, यसले पनि केही राहत त हुन्छ होइन, तर अझै पानी परेपछि सबै झारहरू उम्रिन्छ होइन, उनीहरूलाई खन्न सजिलो हुन्छ।
हजुर हजुर हजुर
त्यही भएर के अरे पानी परेको बेला चाहिँ यिनीहरूलाई सजिलो हुन्छ, अलिक खोजी खानु अलिक सजिलो हुन्छ।
ए
पानी परेको बेला चाहिँ उता डाँडातिर पनि खन्नु सक्छ क्या, अलिक सुक्खा लागेको छ, सुक्खा लागेको छ त्यहाँतिर खनी खानु अलिक गाह्रो हुन्छ तिनीहरूलाई।
यता माथि डाँडातिर। हजुर ए यतातिर चाहिँ बस्तु बाख्रा पनि आइपुग्दो रहेछ यो एरियामा चाहिँ,
आइपुग्छन् यो गाउँलेहरूको। हुन्छ, यहाँ भित्तातिर, उतिर भित्तातिर, यो भित्ताहरू सबै सुँगुरले खनेको भाइ, सबै
सबै खनेछ नि। आमा यो अस्ति पुरानो खनेको कहीँ पो बाँकी रहन्छ त।
सबै पुरानो खनेको।
ए ल
चरण हो, अहिलेको नयाँ चरण कहाँ चर्दैछ भन्ने पत्ता लगाउन सकिएन कि।
यो चाहिँ पुरानो चरण, अहिले चाहिँ नयाँ।
पुरानो चरण।
नयाँ कहाँ छ भन्ने चाहिँ हामी खोजीमा छौँ,
हजुर,
त्यो पनि भेटिएला कि भन्ने पनि छ होइन।
तपाईँहरू यसरी नै पहिचान गर्नुहुन्छ होइन अरू बेला पनि?
यसरी हो।
अब तपाईँले ज्याकेट लगाउनुहोस् होला हौ,
अब
हजुर, हामी भित्र छिर्छौँ।
ज्याकेट।
अलिकति जोडी छ कि
ए ल, यो चाहिँ सबै पुरानो रहेछ सुँगुरहरूले खनेको। अब हामी नयाँ ठाउँ खोज्दै जाँदैछौँ, कतै छ कि भनेर। यो यस्तो तपाईँले जङ्गल पनि देखाएँ मैले। यो जङ्गलमा चाहिँ के छ भने झाडीले कहाँ कति बेला कोर्छ थाहा छैन, एकदम डरलाग्दो जङ्गल।
पल्लोपट्टिको,
यो चाहिँ आज म दाजुहरूसँगै यो पट्टेर घारीमा आएको। यो दाजुहरू पनि आज निकै दिन पछाडि आउनुभएको छ। दाजुभाइले चाहिँ सल्लाह गरेर यो जङ्गलमा हामी हिँड्यौँ। जङ्गल चाहिँ साह्रै खतरा छ है। यो जङ्गलमा हात्तीसँग कहाँ जम्का भेट हुन्छ कति बेला भन्ने कुरो चाहिँ थाहा नहुने रहेछ। हामी अब अर्को खोला जान्छौँ दाजु। हजुर, पल्लो उताको खोला।
पल्लोपट्टि हो।
ए
यहाँ एउटा ठाडो बाटो छ, त्यहाँदेखि पल्लोपट्टि हामी जान्छौँ।
हजुर, ए त्यता छ कि भन्ने कुरा। हेलो हेलो गाइस, म चाहिँ माझा घरे है, माझा घरे। तपाईँले चाहिँ मेरो च्यानलमा हाम्रो दाजुहरूसँग चाहिँ जङ्गलमा सुँगुर खोजेको, बँदेल खोजेको सबै भिडियो हेर्नु भएको छ होइन। आज फेरि हामी यहाँ चाहिँ हराइराखेको चाँडा बच्चासहित हराएको माउ छ भनेर दाजुले भन्नुभयो चाहिँ आज यो ठाउँमा आएको। हेरौँ अब भेटिन्छ भेटिँदैन। हामी यो खोल्सा छोडेर अर्को खोल्सामा जाने रहेछौँ। यो चाहिँ कस्तो छ भने एकदमै हात्तीको प्रकोप हुने ठाउँ है, यो एकदमै डरलाग्दो ठाउँ हो। यहाँ काँडाले एकतिर काँडाले कोर्छ, अर्कोतिर हात्ती कति बेला टुप्लुक्कै आँखा अगाडि आइपुग्ने हो थाहा छैन। हात्ती चाहिँ आइपुग्यो भने अनि काम पुग्यो, उपाय छैन। मेरो दाजुहरू अगाडि हिँड्दै हुनुहुन्छ, दाजुहरूको सारमा म पनि सार मिलाइरहेको छु। दाजु जे होस्, हामी आज जङ्गल एकदम फाँडिरहेछौँ।
हजुर भनौँ, अब दिनै पऱ्यो नि भाइ, के गर्नु, चिज हराइरहेछ होइन।
हजुर, कति लाख हराएछ दाजु यहाँ अहिले अनुमानित?
अब पैसामा कन्भर्ट गर्दा त यो झन्डै 2 लाख जति हराएको छ नि,
2 लाख जति हामी खोज्दैछौँ आज।
के गर्नु।
यो चाहिँ दर्शकबिन हामीले सुँगुर बँदेल खोजेको भन्दा पनि यो दाजुहरूको मेहनत परिश्रम खोजेको है। आज चाहिँ हामी एकदम सुँगुरको खोजीमा छौँ, ए बँदेलको खोजी। आज चाहिँ विशेषतः बँदेल खोज्दै हुन्छ दाजुहरूले। यस्तो झोडी रहेछ नि यो। ए हामी आएको चाहिँ यो खोल्सी अब दाजु कि अर्को अर्को छ?
अब यसको अर्को छ भाइ,
हजुर,
अब हामी जुन जाँदैछौँ नि खोल्सी,
हाँगा हो यो,
ए त्यसको हाँगा हो यो। अब यहाँबाट हामी हेर्दै हेर्दै जान्छौँ। ए
पुरानो चरणमा
यो पुरानो चरण चाहिँ सबै भेटियो, नयाँ चरण चाहिँ फेलै परेन,
यो वस्तुको पाइलाको हो कि खोतलेको चाहिँ?
यो खोतलेको
खोतलेको नयाँ यो
नयाँ रहेछ।
नयाँ पछि हो यो।
अघि राति पानी आउनुभन्दा पछि यो पनि हो, यो पनि हो, यो अघि राति पानी आउनुभन्दा पछिको
ए भनेपछि यो त खोतले हेर्दा त उँभै गयो क्या जस्तो छ त,
उँभो होइन यो। फेरि अब जङ्गली पनि हुनसक्छ, माछाको के हो के भने अब
त्यही त,
टुङ्गै भएन नि।
देखिएन क्या फेरि
हजुर,
छुक्क जाँटो एउटा त तल तल
पाइला देख्दा त जङ्गली र घराइसीको थाहा हुन्छ।
ए थाहा हुन्छ नि पाइला देख्दा चाहिँ।
नयाँ।
यो आलो है भाइ, आलो है यो,
यिनीहरू आजै खनेको पानी पर्यो।
त्यो यो पनि
आलो यो।
ए
आलो रहेछ।
अब अघि राति पानी आयो, पानी आयो
हजुर,
हावा कहीँ
होइन।
अनि मसिनो मसिनो छ त नि भाइ।
अच्छा होइन, कुन हो यो?
दर खोलेछ त दाजु यहाँ पनि।
यो खालको पाठा कसको छ र यता यति कराउने
अलिक तल
बँदेलकै हो।
ए
तपाईँको त्यो झुसुलेको होला
त्यही त्यो
जसुले
हौ। यति मसीमा यति टाढा आउनु त छैन नि त।
यतापट्टि पनि रहेछ नि त आलो त। ए ल,
छन् चाहिँ छ र छ। यो कुन चाहिँ हो?
यस्तो बच्चा परेको पाइला छ अरे किन हेर्नु त, यो त मृगको रहेछ होइन, यो मृगको, यो त सुँगुरको, यो बँदेलको, यो सुँगुरकै हो।
यो सुँगुरको।
यो चाहिँ मृगको, यो चाहिँ सुँगुरको, यो मृगको रहेछ।
ए यो सानो चाहिँ सुँगुरको। ए
यो चाहिँ कहाँलाई के को
यो वस्तुकै हो,
यत्रो पाइला छैन।
यो
यो के हो किन?
मृगको।
ए चाहिँ बिरुवाको।
के साह्रो हिँडेको छ देखाउने माछा मृगै मृग मात्र छ त भाइ, पाइला पनि।
थोरै छैन नि।
एकछिन क्लियर हेरौँ ल, यो कस्तो खालको माउको पाइला छ होइन, बच्चाको त पाइला कस्तो छ।
त्यो प्रायः पाइलाले पनि चिन्नुहुन्छ नि तपाईँहरू।
चिनिन्छ चिनिन्छ,
पाइला अगाडि हिँड्नु त
हातको चिप्लेको त खबर।
ए यो चाहिँ हामी एकदम खोजेछौँ है, एकदम हेरेको हेरे। यो तपाईँहरू भन्नुहुन्छ नि यो यसरी खुल्ला रूपमा सुँगुरहरू पाल्न, बँदेलहरू पाल्न सजिलो छ भनेर। त्यो चाहिँ अब यहाँ हामी सतर्क हुँदै हिँड्नुपर्छ यस्तो खोल्सीमा हिँड्दा चाहिँ झन्, किनभने दाजुहरूले भन्नुभए अनुसार चाहिँ यस्तोमा चाहिँ एकदमै ज्यादा हात्ती हुने रहेछ यहाँ चाहिँ। त्यो हुँदा अब यस्तो ठाउँमा आएर चढ्दो रहेछ। यो चाहिँ पानी कहिल्यै नसुक्ने भएर पनि हात्ती यतातिर ज्यादा भएको होला नि दाजु?
भाइ। हो भाइ, जनावरहरू चाहिँ यो पानीको कारणले गर्दाखेरि यसको वरिपरि आसपासमा हुन्छन् क्या।
हजुर हजुर, कहीँ कराएको ओरेको नि सुनिँदैन फेरि। यो त नयाँ होइन, यो पाइला हो त्यो
त्यही त, बाहिर मृगको रहेछ,
मेरो हो। ए
त्यो बाख्रा रहेछ। जे हेरिरहनु पनि कता त जाउँ न त खाना गएतिर।
गल्यो दाजु जङ्गल हिँडेर। तपाईँहरूको यस्तो हिँडाइ चाहिँ कति घन्टा हुन्छ दाजु प्रायः?
ल भाइ, अहिले त कमै हो यो होइन।
हजुर
पहिला त दिनकै नि भाइ हामी के अरे परेकोबाट होइन, फर्मबाट सिधै हिँडेर आउँछौँ सिधा।
हजुर, सिधै। ए केही लक्षण देखा पर्यो दाजु त्यता? छैन?
यहाँ त्यो छ
हो, त्यहाँ चाहिँ नयाँ जस्तो देखियो नि।
जहाँ चाहिँ मृग जता जता बनेको चढ्यो त्यता त्यता। अरे यो खालको बच्चाको पाइला कसको बच्चा छ त दाइ?
माउ हेरौँ न, माउको पाइला।
माउको पाइलै छैन क्या, माउको पाइलै छैन। यो त अचम्म हो।
यो हामी चाहिँ पहिचान गर्दैछौँ है यहाँ।
क्लियर बच्चाको मात्र पाइला छ होइन, माउको छैन। तपाईँको माउको हेर्नु त, क्लियर बच्चाको मात्र छ। अनि यो के हो त?
यो एउटा पाइला छ किन ठुलो होइन, भनेपछि यो के चाहिँ हुनसक्छ सम्भावना कि ब्याएपछि मारेर खाइहाल्यो माउ।
अलिकति ठुलो त्यो, त्यो ठुलो कालमा यो बच्चा हुनुपर्छ होइन। यो पाइलाले चाहिँ
होइन, अलि ठुलो हुन्छ होइन, 25 किलो समथिङको भनौँ न, लगभग 20 देखि 25 किलोभित्र छ तिनीहरूको मासु नै नेट,
अलिक ठुलो हुन्छ। यो खालको बच्चा ठुलो माउको पाइला देखेको भए पनि माछालाई
कहीँ टेकेको पनि छैन।
खालि बच्चाको मात्रै देखियो होइन?
बच्चाको मात्र देखियो। माउ परियो त फेरि त्यो मृगको दाजु।
यो होइन, यहाँ चाहिँ
त्यहाँ छ,
भनेपछि बच्चा मात्रै डुल्दैछ कि क्या हो?
यहाँ रहेछ दाजुले।
ए माउको पनि छ?
माउको यो बनेर यो माउ हो। यो
ए
कुन चाहिँ माउ अब यो? यो माउ यो
यो
यो यो यो माउकै पाइला हो होइन। यो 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 ल यो माउ हो, त्यो बच्चा हो। ल
मान्छे माउ बच्चा सँगै छ।
माउ बच्चासँगै छ। कुन माउ हो अब? यो पो अचम्म भयो त।
कुन बाउ कुन बाउ त्यहाँ पनि छ?
यहाँ क्लियर छ यहाँ पनि।
ए
एउटा कुरा त्यो ताराको जस्तीको त्यो खसीको रूपमा एउटा ब्याएको थियो नि, त्यो एउटा त्यो सम्भावना छ होइन।
त्यो त आइपुग्दैन नि, ढुक्कै उतै छ। कहीँ 88मा पाइला भेट्यो त?
त्यो त भेटिएन फेरि।
होइन, त्यो 88 कटेर आउनुपर्ने।
यो के को दाजु, सुँगुरकै हो? यो के को? गाईको त होइन। यो यहाँ हो, त्यहाँ
यो बाख्राको, यो चाहिँ बाख्राको होइन
बाख्राको हो यो चाहिँ।
हो बाख्राको
बाख्रा
ए भनेपछि हामीले अलिक फोकस यहाँ गर्नुपर्ने भयो।
हाम्रो गर्ने नै यही हो खासमा भाइ होइन। यो र त्यो पल्लो छ भने तिनीहरू यहीँ छ, लगभग छ होला भन्ने सम्मको चाहिँ भयो।
ए हजुर। ए
होइन, छ नै रहेछ।
यहीँ कता छ छैन चाहिँ।
छ भने झुसुले छ भने होइन। अब अझै घाम चाहिँ चर्किँदै चर्किँदै गएपछि चाहिँ पानी सबतिरको सुकेर आउँछ अनि यिनीहरू यहीँ मात्रै भेला हुन्छ क्या, सुक्दैन यिनीहरू।
ए यो खोल्सीको चाहिँ कहिल्यै सुक्दैन?
यहाँ र त्यो 88 दुइटाको सुक्दैन, दुईवटा खोल्सामा एक ठाउँ न एक ठाउँ त लगभग लगभग यिनीहरूलाई भेटिन्छ।
ए हजुर।
भेट्नु चाहिँ
भनेपछि यहाँ जस्तो अब हाम्रो सुँगुर बँदेल खोज्दै आउँदा बँदेल पनि भेटिने भयो, अर्को गणेशजी पनि यतै।
गणेशजी पनि कहिले कहिले दर्शन भइहाल्छ गणेशजीको।
गणेशजी यो खोल्सामा चाहिँ हिँडेको भर्खर आलो पाइला मात्रै भेट्छौँ होइन,
हजुर।
यहाँ चाहिँ भेटेको छैन हामीले
भेटिएको छैन। त्यो अघि जुन माथि कराई चाहिँ घारीबाट झऱ्यो नि,
हजुर।
भाइ। एकछिन एकछिन भन्यो नि
त्यहाँ त कति कति भेटिन्छ
जहिले ए त्यो तपाईँ त
त्यो एरियामा हुँदाखेरि एकछिन एकछिन भाइ एकछिन न हौ, के को के के रेकर्ड भनेर भन्यो नि, त्यो चाहिँ भयो भने त त्यहीँ हुने हो नि त कन्फर्मै।
त्यो त्यहाँ त कतिचोटि भेटेर कति भाग्यो भाग्यो नि, कहीँ उक्लिने ठाउँ थियो त अब यहाँ हेरौँ न, खोल्सीमा भेट्यो भने खोल्सी खोल्सी अब यो झोसमा त एक्कासी छिर्नु सकिँदैन।
ए कहीँ छैन फेरि।
अनि खोल्सी खोल्सी दियो नि।
त्यहीँ भेटिहाल्छ,
अनि
अप्ठ्यारो छ नि।
ज्यान त जोगाउनु पऱ्यो।
हेर पानी सानी खाउँ एकछिन बसौँ हो। अब त्यहाँदेखि उकालो जाउँ।
लु अब
अब हामी फेरि यतैबाट झोड्छौँ भाइ।
उकालो जान्छु
जान्छौँ र अघि हामी जुन माथि गयौँ हो त्यो बाटो
ए ए ल तिर्खा लागेको पानी सानी खाऊँ, पानी
पानी खाउँ,
भाइ, खाउँ पहिला पानी पिउँ।
ल खानु न खानु न दाजु।
पानी खाउँ, चुरोट खाउँ, बिडी खाउँ है। अब यो जे खाए पनि अब अहिले चाहिँ
जसलाई जे जे खान मन लाग्छ खाऊँ। हजुर।
एकदम खाने समय हो कि।